के तपाईंलाई पनि नेपालको राजनीति हेर्दा दिक्क लाग्छ? जताततै समस्या मात्रै देखिन्छ? एकजना विश्लेषकको नजरमा अहिलेको यो उथलपुथल सामान्य होइन, बरु यो त एउटा गम्भीर रोगको लक्षण हो। ल आउनुहोस्, यो राजनीतिक निदानलाई अलि गहिराईमा गएर बुझ्ने कोसिस गरौँ। यो विश्लेषणको मुटु नै यही भनाइमा लुकेको छ। एकछिन सोच्नुहोस् त, जब मान्छेलाई आफ्नै भविष्यप्रति आशा लाग्न छोड्छ, तब उसले देशको भविष्यबारे किन सोच्ने? विश्लेषकको चिन्ता यही हो, नेपालमा आशा नै मरिसकेको एउटा ठूलो जमात बढ्दैछ र यही निराशाले देशलाई भित्रभित्रै खोक्रो बनाउँदैछ। त्यसो भए यो रोगको पहिलो र सबैभन्दा प्रष्ट लक्षण कहाँ देखिन्छ त? हो, देश चलाइरहेका राजनैतिक दलहरूभित्रै। चाहे नेकपा एमाले होस् वा नेपाली कंग्रेस, दुवै आआफ्नो महाधिवेशनको तयारीमा छन्। बाहिरबाट हेर्दा त तामझाम होला, तर भित्रभित्रै दुवै दल गम्भीर सङ्कटले थलिएका छन्। विडम्बना हेर्नुहोस् न, दुवै दलको समस्या बिल्कुलै फरक छ, तर परिणाम उस्तै गम्भीर। एकातिर एमालेमा केपी ओली बाहेक अर्को विकल्पको नाम सुन्न पनि मुस्किल छ, उही व्यक्ति जसमाथि लोकतन्त्र कमजोर पारेको आरोप छ। अर्कोतिर नेपाली कंग्रेस यति धेरै टुक्रामा बाँडिएको छ कि त्यहाँ पार्टी नै कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। 5-6वटा गुट, सबै आआफ्नै डम्फु बजाउँदै। यो अवस्थालाई बुझाउन विश्लेषकले अन्धाहरूले हात्ती छामेको कथासँग जोडेका छन्। कल्पना गर्नुहोस्, कंग्रेसको हरेक गुटले हात्तीको एउटा सानो अङ्ग, कसैले खुट्टा, कसैले सुँड, कसैले पुच्छड छामेर देशैलाई पुरै हात्ती भनिरहेको छ। जब पार्टीको समग्र चित्र नै कसैले देखेको छैन भने देशको लागि एउटा एकीकृत दृष्टिकोण कसरी आउँछ? तर समस्या पार्टीहरूमा मात्रै सीमित छैन है। यो रोगको संक्रमण त राज्यको हरेक अङ्ग अङ्गमा फैलिसकेको छ। अब यो समस्या राजनीतिक मात्र रहेन, प्रणालीगत नै भइसकेको छ, जहाँ आम मानिसले राज्यका आधारभूत संस्थाहरूमाथिको विश्वास नै गुमाइसकेका छन्। एकचोटि हेरौँ त, कहाँ कहाँ विश्वासको सङ्कट छ। दल र नेताहरू त छँदै थिए, अब त न्याय दिने सर्वोच्च अदालत, देश चलाउने कार्यकारिणी अनि भ्रष्टाचार रोक्ने अख्तियार जस्ता निकायमाथि पनि कसैलाई भरोसा छैन। आम नागरिकलाई के लाग्छ भने यी ठाउँहरूमा न न्याय पाइन्छ, न त योग्यताको कदर नै हुन्छ। यो त देशको जग नै हल्लिएको जस्तो भयो। जब यस्तो निराशा हुन्छ, तब आशाको किरण कतै न कतैबाट देखिन्छ। नेपालमा पनि त्यस्तै भयो, युवा नेतृत्वको जेनजी आन्दोलनको रूपमा। तर के यो आन्दोलन साँच्चै समाधान थियो त? विश्लेषकले यसको प्रभाव र यसका सीमाहरू दुवैको मूल्याङ्कन गरेका छन्। विश्लेषकको यो भनाइ निकै शक्तिशाली छ। देश त पहिल्यैदेखि बारुदको थुप्रो जस्तै थियो, वर्षौंको असफलता, भ्रष्टाचार र नेतृत्वहीनताले गर्दा। जेनजी आन्दोलन त केवल त्यो थुप्रोमा झोसिएको एउटा सलाईको काँटी मात्रै थियो। विस्फोट हुनु त लगभग निश्चित नै थियो। तर त्यो सलाईको काँटीले बालेको आगो धेरै बेर टिकेन। विश्लेषकका अनुसार त्यो आन्दोलन आफै भित्रबाट टुटफुट र विभाजनको शिकार भयो। जुन ऊर्जाले एकपटक सडक तताएको थियो, त्यो आज छरपष्ट भएको छ। केही अभियन्ता जेलमा छन्, कोही लुकेर बस्न बाध्य छन्। यसले आन्दोलनको प्रभावकारितामाथि एउटा गम्भीर प्रश्न उठाएको छ। यो अवस्था देख्दा विश्लेषकलाई बीपी कोइरालाको एउटा पुरानो सल्लाह याद आउँछ। उहाँले विद्यार्थीहरूलाई भन्नुहुन्थ्यो, तिमीहरूको पहिलो काम पढ्ने हो। यसको मतलब थियो, राजनीतिमा हाम फाल्नुभन्दा पहिले समाज, अर्थतन्त्र र संसारलाई गहिरोसँग बुझ्नु। तर आजभोलि त यो धैर्य र गहिरो अध्ययनको बाटो नै हराएको जस्तो देखिन्छ। जब सडकको आन्दोलन पनि कमजोर देखिन्छ, तब सबैको ध्यान चुनावतिर जान्छ। यसलाई त हरेक राजनीतिक सङ्कटको रामबाण औषधि जस्तै मानिन्छ। तर के चुनाव साँच्चै समाधान हो त? विश्लेषकको विचारमा गलत समयमा गरिएको उपचारले रोगलाई झनै बढाउन पनि सक्छ। 2000 यो संख्याले विश्लेषकको सबैभन्दा डरलाग्दो भविष्यवाणीलाई देखाउँछ। उहाँको अनुमानमा आउने चुनावपछि बन्ने सरकारमा 20वटासम्म दल हुन सक्छन् रे। कल्पना गर्नुहोस् त, यस्तो खिचडी सरकारले देशलाई कसरी स्थिरता देला? यसले त देशलाई झन ठूलो राजनीतिक भुमरीमा फसाउने देखिन्छ। त्यसो भए मूल प्रश्न यही हो, के यो चुनावले स्थिरता ल्याउँछ त? विश्लेषकको जवाफ एकदमै प्रष्ट छ, अह, ल्याउँदैन। जबसम्म रोगको जरोमा उपचार हुँदैन, माथि जतिसुकै मलमपट्टि लगाए पनि केही हुनेवाला छैन। यो चुनावले समाधान होइन, केवल उही अस्थिरताको अर्को चक्र सुरु गर्नेछ। ल, हामीले रोगका लक्षणहरू त सबै हेर्यौं, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा जाउँ। आखिर यो देशको राजनीतिको मूल रोग चाहिँ के हो र यसको सही उपचार के हुन सक्छ?
विश्लेषकले यो मूल समस्यालाई एउटा नाम दिएका छन्, राजनीतिक पक्षाघात अर्थात् पोलिटिकल प्यारालाइसिस। यो भनेको के हो त? यो यस्तो अवस्था हो जहाँ पार्टीहरूको ध्यान देशको समस्या समाधान गर्नेमा होइन, बरु कसरी हुन्छ पार्टी कब्जा गर्ने अनि पार्टी कब्जा गरेपछि देशै कब्जा गर्ने भन्नेमा मात्रै हुन्छ। देशको भविष्यबारेको बहस नै हराएको छ। त्यसो भए उपचार के त? विश्लेषकले दलहरूका लागि केही होमवर्क दिएका छन्। पहिलो, राष्ट्रिय मुद्दाहरूमा व्यक्तिगत स्वार्थ त्यागेर सहमति खोज्ने। दोस्रो, भ्रष्टाचारको जड बनेको यो महँगो चुनावी प्रणालीमा सुधार गर्ने। तेस्रो, राज्यका नियुक्तिहरूमा हुने भागबण्डालाई सधैँका लागि अन्त्य गरेर योग्यतालाई प्राथमिकता दिने। यी आधारभूत सुधारहरू बिना कुनै पनि अर्थपूर्ण परिवर्तनको कल्पना गर्न सकिँदैन। अन्तमा यो सबै विश्लेषणले हामीलाई एउटा निकै गम्भीर प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। यो राजनीतिक भुलभुलैयाबाट देशलाई कसले बाहिर निकाल्ला? के यिनै पुराना थकित दलहरूले आफैलाई सुधार्न सक्लान् वा अब कुनै नयाँ शक्तिको पालो आएको हो? नेपालको भविष्य सायद यही प्रश्नको उत्तरमा लुकेको छ।